मेरो नाम एलेक्जेन्डर हो।
भयो होइन, सक्यो अर्को अब।
किन हाँस्यो? फुल दि तिमीलाई काँडा सबै लिउला म,
फुल दि तिमीलाई काँडा सबै लिउँला म, संसारको हर खुसी तिमीलाई नै दिउँला म।
आँखा चिम्ली हेर तारा बनी खसौँला म, तिमीलाई खुसी मिल्छ भने हाँसी हाँसी मरौँला म।
साक्षी छन् घाम जुना र मन थोरै विवश, मायाले शृङ्गारौँला यो प्रेम दिवस, यो प्रेम दिवस।
ग्यासलाई किन घोप्टाउनु हुँदैन रहेछ, या त्यो यसो सुताएर साइकलमा ल्याउँछ त्यो ल्याउनु हुँदैन रहेछ, अनि ग्यासलाई हाम्रो चुलोकै साइडमा नराखेर तल किन राख्दो रहेछ, अब तल राख्नुपर्छ है भनेर थाहा चाहिँ भइरहेको, तर किन भनेर त कति ठाउँमा इभन मलाई थाहा थिएन भनेपछि कतिजनालाई थाहा थिएन होला। सो यसरी नै अवेरनेस भिडियो गर्दै जाँदाखेरि जब मान्छेले हेर्नुहुन्छ त्यसले पनि धेरै नलेज आउँछ र I think नलेजबाट नै you learn and every day is a learning process. मैले पहिलादेखि गरेँ होला नि त, सानोदेखि, तिमीले गरेनौ होला नि त।
मभन्दा बेसी गऱ्यो भन न बरु।
म तिमीभन्दा ठुलो छु कि मैले धेरै वर्ष सफा गरेको छु तिमीभन्दा।
त्यसैले त मभन्दा बेसी गऱ्यो भने त्यसो त भन्दैछु। जी छन्ट्या मटिना।
I think नेवारीमा मुख छाडेर
भयो, सक्यो। अब ठिक छ।
त्यो त नआउने ल्याङ्ग्वेज त बोल्न पाउँदैन नि, कसरी थाहा हुन्छ? I'm not Newar. I'm sorry, मेरो यो हेडफोनले थाहा हुँदैन मलाई। बिस्तारै एकछिन, बिस्तारै भन, एकछिन है, बिस्तारै भन है,
मेरो कान दुख्यो।
मेरो कान दुख्यो।
नमस्ते, इन्टर नेपाल हेर्दै हुनुहुन्छ। म सेन्जल आइसकेको छु र आज तपाईँले देखिसक्नु भएको छ मसँग आयांका जोडी हुनुहुन्छ र उहाँहरूको मुभी छिटै रिलिज हुँदैछ 31 गते, जेठ 31 गते प्रेम दिवस। प्रेम दिवसमा रहेर पनि कुराकानी गर्नेछौँ र थोरै अरू उहाँहरूको पर्सनल लाइफ कस्तो भइरहेछ, के भइरहेछ भन्ने खालको कुरा पनि आज हामी बुझ्नेछौँ। ओके, दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
कस्तो चलिरहेछ प्रेम, कस्तो भइरहेछ प्रेम दिवसमै भएर चाहिँ के भइरहेछ?
अब रिलिज नजिक आइसक्यो, सो डेफिनेटली पनि this is the peak time for promotion र त्यही नै भइरहेछ अहिले पनि।
भनिहाल्यो, त्यही नै भइरहेछ।
पिक प्रमोसन टाइम हजुर।
सो योचोटि के अरे प्रमोसनमा हामीले हजुरलाई त्यति देखेनौँ भन्ने खालको कुरा पनि आइरहेछ होइन बाहिरबाट पनि। मैले पनि सोध्न चाहेँ हजुरलाई, किन योचोटि प्रमोसन अलिक कम भएको कि यो मुभीको के हो कुरा?
अब प्रमोसन भनेको जस्तो प्याकेज गर्यो त्यस्तै नै गरिने हो होइन, र यसपालि चाहिँ हामीले नै गरिरहेछौँ, जति गरिरहेछौँ। तपाईँले जे देखिरहनु भएको छ उहाँहरू मैले आफै नै गरिरहेको हो, सो त्यसलाई मिलाएर बुझ्नु। अब
सुटकै कुरा जोडौँ होइन, रिलिज हुन लागिसक्यो मुभी, धेरै दिन बाँकी छैन, कस्तो भयो सुट, मुभी कस्तो खालको बनेको छ?
It's a love story र एकदमै it's driven by love, इमोसन्सले ड्राइभ गर्ने मुभी हो यो। सो लभ स्टोरी भन्दाखेरि चाहिँ फेरि अरू कुनै पनि एलिमेन्ट छैन यसमा चाहिँ, लभ बाहेक। Love is the soul of this movie. र यदि if you like romantic films and if you like त्यो अलिकति पेन, अलिकति लभमा त्यो अलिकति तडप हुन्छ नि, त्यो मनपर्छ भने अलिकति ओल्ड स्कुल खालेको लभ स्टोरी हो यो। So I think people will enjoy it.
Okay, हजुर कस्तो टाइपको भयो मुभी, कस्तो भयो सुट गर्दाखेरि?
रमाइलो भयो। अलिकति उसले भने जस्तै लभ ड्रिभन खाले मुभी हो। यसमा इमोसन्सहरू छन्, सबै लभमा हुने, रिलेसनमा हुन सक्ने चिजहरू त्यो अब फिक्सनल पाराले देखाएका छौँ। सो we hope दर्शकहरूले मन पराइदिनुहुन्छ, तर it was an enjoyable experience भन्छु नि।
दिको स्टोरीमा पहिला यो सुट गर्दाखेरि मुभीको हामीले डाँडा काँडामा गएर गरेको एकदमै गाह्रो भएको खालको पनि स्टोरीहरू आइरहेको थियो होइन, कतिको दुःख भयो त्यो भनौँ न मुभी सुट गर्दाखेरि, एकदमै जाडो पनि थियो।
दुःख भन्दा पनि तपाईँले ट्राभल बेसमा स्टोरी बनाउने बित्तिकै you're away from home, away from comfort. So एक दिन कहाँ एक दिन कहाँ त्यस्तो हुन्छ र यो स्टोरीमा पनि एकदम धेरै ट्राभल छ अनि जाडो महिना थियो, सो हामी सन्दकपुर पनि पुगेका थियौँ। अनि कति ठाउँ यस्तो हुन्छ कि it's not always equipped with the best hotels or best facilities, so त्यस्तोमा पनि एडजस्ट गरेर बस्नुपर्ने हुन्छ। सो अल इन अल यो सबै गरेर आउँदाखेरि पनि, तर लास्टमा गएर मुभी हेर्दाखेरि चाहिँ मुभी राम्रो बनेपछि चाहिँ it's all worth it र सो त्यो चाहिँ फिल हुन्छ हामीलाई अहिले मुभी हेर्दाखेरि चाहिँ।
सो गीत पनि आइसकेको छ गाउनु भएको छ होइन, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ होइन। त्यो गीतबाटै स्टार्ट गरौँ, दुवैजनाले गीत गाइदिनु।
फुल दि तिमीलाई काँडा सबै लिउला म,
फुल दि तिमीलाई काँडा सबै ल्याउला म, संसारको हर खुसी तिमीलाई नै दिउँला म।
आँखा चिम्ली हेर तारा बनी खसौँला म, तिमीलाई खुसी मिल्छ भने हाँसी हाँसी मरौँला म।
साक्षी छन् घाम जुन र मन थोरै विवश, मायाले श्रृङ्गारौँला यो प्रेम दिवस, यो प्रेम दिवस, यो प्रेम दिवस।
एकदमै राम्रो गीत। यो गीत भनौँ न तपाईँहरूले दुवैजनाले गाउने भनेर चाहिँ कसरी फिक्स भयो?
हामीले आफै फिक्स गरेको यो चाहिँ हाम्रो आफ्नै प्रपोजल थियो यो डिरेक्टरलाई, प्रड्युसरलाई, because गीत राम्रो थियो, सो हामी आफै गाउँछौँ यो गीत भनेर त्यसरी स्टार्ट भएको कुरा।
हामी आफैले फिक्स गरेको।
एउटा भनौँ न एउटा गेम छ मसँग होइन, त्यो गेम चाहिँ तपाईँले 5वटा कुरा भन्नुपर्ने हुन्छ आयुष दाको होइन, अनि हजुरले प्रियंका दिदीको भन्नुपर्ने हुन्छ। भनौँ न तपाईँलाई जान्न मन लागेको कुरा जानी त सक्नुभयो होला होइन, त्यही पनि मिडियामा रिभिल नभएको कुरा भनौँ न फन्नी टाइपको कुराहरू 5वटा चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ।
पाँचवटा
फन्नी टाइपको केही तपाईँलाई पनि जान्न मन लागेको केही,
त्यस्तो त छैन, जान्न मन लागेको छैन, त्यो जान्न मन लागेर उसमा भएन, जानिरहेको छ भनौँ न दिनका दिन।
अनि अझै अझै फेरि जतिचोटि भन्दा पनि त्यो कुरा चाहिँ जान्न मन लागिराख्ने
किन चाहिँ यति साह्रो भोक नलाग्ने हो? र अरूले औँला हातको औँला पड्काउँछ, उसले खुट्टाको औँला पड्काइरहन्छ, किन हो?
खुट्टाको औला भन्दा नि हातको नर्मली पड्केर आएको दिदीले चाहिँ खुट्टाको
खुट्टाको। अनि अरू के छ यार?
केही फन्नी कुराहरू दिएको
फनी त त्यस्तो खास उसमा कुरा फनी होइन, फनी कुरा चिज भइरहेको हुने हो, उसमा फनी चिज त त्यस्तो खासै छैन।
तपाईँले भनौँ न सम्झिने कुनै एउटा दिदीले एकदम फन्नी गरेको टाइपको कुनै मुभमेन्ट।
उसले फन गरेको मुभमेन्ट सुभमेन्ट भन्दा पनि हामी बाली जाँदाखेरि चाहिँ एकचोटि मैले ठ्याक्कै भिडियो लिइरहेको थियो, हामी बिच साइडमा थियो, अनि त्यत्रो ठुलो वेभ चाहिँ उसले फर्स्ट टाइम देखाएको रहेछ कि। अनि त्यसपछि यसो वेभ आएपछि अनि त्यो सबसाइड हुन्छ नि त, अनि सबसाइड हुँदाखेरि उदेर तल गयो, अर्को झन् ठुलो वेभ आएर यता मलाई ठ्याक्क फर्किँदा वेभले अनि उसलाई हानेर होइन पानीमै यस्तरी आएर मेरो खुट्टा समातेर बचेको कि, फालिदिएको क्या पानीले।
ए
त्यो त्यही नै छ ल फनी भन्दाखेरि चाहिँ। यसो रिसेन्टली कहाँबाट आउने यार त्यो
तिनवटा भयो, दुईवटा त पुऱ्याउनै पर्छ, 5वटा। केही मिडियामा हामीले थाहा नभएको दिदीको कुनै भनौँ न चिज केही
चिज चाहिँ हट लेमन विथ हनी चाहिँ उसको एडिक्सन हो, अरू केही पनि खाँदैन तर हट लेमन विथ हनी चाहिँ खान्छ, त्यो छ।
मैले देखिरहेको थिएँ अघि।
अर्को के छ र
एउटा लास्ट
अर्को अहिलेसम्म उसले दाँतलाई डेन्टिस्टमा गएर हुन्छ नि मलाई सेतो बनाइदियो भनेर भनेको, नेचुरली व्हाइट छ, कसरी
खै त हेरौँ त यी
सेतो छ क्या, नेचुरली सेतो छ क्या।
सेतो दाँत छ मेरो, because म टेक केयर गर्छु मेरो दाँतको।
गर्नु त मैले नि गर्छु नि, कुन त
कसरी गर्नुहुन्छ
मैले पहिलादेखि गरेँ होला नि त, सानोदेखि, तिमीले गरेनौ होला नि त।
मभन्दा बेसी गऱ्यो भन न बरु, त्यसैले त मभन्दा बेसी गऱ्यो भने त्यसो त भन्दैछु।
म तिमीभन्दा ठुलो छु कि मैले धेरै वर्ष सफा गरेको छु तिमीभन्दा।
ओके, दाको केही 5वटा कुरा
उसको फर्स्ट चाहिँ के छ भने ऊ एकदमै he's very food conscious as in अब राम्रो हेल्थ हुनुपर्छ, राम्रो फिजिक हुनुपर्छ त्यो। तर म आउने बित्तिकै त्यो भङ्ग हुन्छ कि। So I think I'm the only one who can make him eat, like eat त्यस्तो इट होइन, मसँग चाहिँ उसले बिर्सिन्छ कि उसको डायटहरू, अनि हामी दुईजना सँगै मोटाउँछ है। त्यो एउटा कुरा हो। अनि अर्को उसको एकदमै जस्तो मान्छेलाई थाहा नभएको इज म एकदम नुडल्स बनाउँछु कि, noodles I cook noodles very well, जसले पनि भन्नुहुन्छ। अनि त्यो नुडल्स चाहिँ उसको one of his favourite foods हो that I make. अनि त्यो नुडल्समा चाहिँ उसले जहिले पनि ओभरडोज गर्छ, जस्तो डायटमा भए पनि। अब जस्तो नुडल्स चाहिँ युजली अलिकति जङ्क नै कन्सिडर गरिन्छ नि त, तर मैले नुडल्स खाने भनेपछि उसले नाइ भन्न सक्दैन, त्यो अर्को भयो होइन। अनि third, he's a very good photographer. I don't know कतिजनालाई थाहा छ थाहा छैन यो, तर not नर्मल, त्यस्तो नर्मल मात्र होइन कि he's somebody who is trained in photography, who studied photography र सिनेमाटोग्राफी एभ्रिथिङ।
थाहा छ हामीलाई इन्स्टामा।
अनि उसलाई एकदमै नलेज छ, लाइक यतिसम्म कि he's made me a photographer अहिले।
हजुर,
जस्तो मेरो अहिले इन्स्टाको लेआउट एकदमै मजाको देखिन्छ with all the pictures and stuff, because उसँग धेरै चिज सिकेर मैले I have got my own camera now. अनि अहिले aperture, lens and manual focus and like everything, shutter speed, I know everything and it's because of him. Like पहिला पनि आउँथ्यो because I went to film school, तर विथ स्टिल फोटोग्राफी चाहिँ त्यति आउँदैन थियो। So now I have my own camera thanks to him. So त्यो चाहिँ that's the difference is made to my life with photography.
कतिवटा भयो? तिनवटा।
तिनवटा भयो। फोर्थ, मेबी फोर्थ के छ?
कुनै के थाहा, मलाई कसले के हेल्प गरेको थिएन।
के फन्नी लाग्ने तपाईँलाई?
फोर्थ
के फन्नी टाइपको केही कतिको चकचके हुनुहुन्छ?
चकचके त त्यस्तो चकचके छैन, मै चकचके छु भन्दा त।
हजुर,
जस्तो मेरो फेभरेट पास टाइम उसलाई इरिटेट गर्ने हो होइन, उसलाई अनोय गर्ने हो, किनभने एकदम मजा आउँछ मलाई।
ओके, थ्रीवटा पुग्यो, गाह्रो भयो दुइटालाई।
म सम्झिँदैछु एकछिन है। Fourth, Ayushman has never seen snow. उसले कहिले पनि स्नो देखाएको छैन अहिलेसम्म। अनि so I want him to see snow with me for the first time, त्यो पनि हुन्छ। सो उसको फर्स्ट स्नो एक्सपिरियन्स मसँग हुन्छ है बेबी।
हिउँ देखाएको छ नि, हिउँ परेको देखाएको छ नि,
परेको क्या, लिटरली हिउँ पर्छ नि, त्यो देखेको छैन क्या उसले कहिले पनि।
परिरहेको फिल गर्नुभएको छ
सो त्यो भयो अर्को। अनि अब अर्को त साँच्चीकै फनी भन्नु पऱ्यो।
के हामीलाई थाहा नभएको सिक्रेट रिभिल गरिदिनु आज।
उसको यो पाटाको मुनि कोठी छ भनेर दिने त होइन।
आउनै आएन त्यस्तो थाहा नभएको कुरा, अर एज इन थाहा नभएको र भन्न मिल्ने, त्यो पनि डिफ्रेन्स हुन्छ नि त है।
तपाईँ चारवटैमा लक गरिदिने,
चारवटामा लक गरिदिनु,
पाँचवटा पुऱ्याउनै पर्छ र मलाई चाहिँ भन्ने ए कहाँ हुन्छ त्यस्तो।
त्यो तिमीलाई मात्रै भनेको हुन्छ, सिद्धो
पुऱ्याइदिँदा तपाईँले पुऱ्याइदिनै पर्छ भन्दै हुनुहुन्छ।
मैले भने होइन, तिमीले नै भने।
ए अहिले पनि भन्दै हुनुहुन्छ।
ल
अनि मलाई चाहिँ फोर्स गर्ने
ओके, मैले दिलाई छोडिदिएँ।
ल।
जस्तो अघि इन्स्टाको कुरा आयो होइन, ब्लु टिक पनि भइसकेको छ, अगाडिकै कुरा हो, तर मैले चाहिँ हजुर जोडीलाई चाहिँ फर्स्ट टाइम इन्टरभ्यू लिइरहेको छु होइन, तर मलाई सोध्न मन लाग्यो आफै, त्यो ब्लु टिक बिहान उठेर हेर्दाखेरि हजुरलाई चाहिँ कस्तो फिल भएको थियो त्यतिखेर?
मैले खासमा अब हेरेर फर्स्ट टाइम थाहा पाएको होइन, दसैँको बेला थियो, I still remember. अनि मेरो साथीले चाहिँ देखेर मलाई फोन गरेको थियो। अनि सो एकदम खुसी भएको थिएँ because इन्स्टाग्राममा पनि एकदम धेरै फेक प्रोफाइल्स अनि त्यो भएर चाहिँ verification was very important. अनि सो त्यो स्टार्ट भयो, अब नेपालमा पनि स्टार्ट भयो भनेर थाहा पाउँदा चाहिँ I was happy, like धन्न यति भएछ जस्तो भएको थियो। त्यही हो,
मलाई त चाहिँदैन पनि चाहिँदैन। म
जस्तो अहिले इन्स्टामा त्यो पठाएर पनि गर्ने भइरहेछ, अब ट्राई गर्नुभएको छ कहिले जस्तो सर्टिफिकेटहरू पठाएर गर्ने पनि भइरहेछ नि अहिले।
छैन, मैले चाहिँ ट्राई गरेको छैन। मैले ट्राई चाहिँ गरेको छु। मलाई चाहिँ कस्तो लाग्छ भने सोसियल मिडिया त्यो प्लेटफर्म, हामी त खास एक्टर भएर मात्र त्यस्तो भएको। मलाई चाहिँ पहिल्यैदेखि मेरो क्रिएटिभ साइड निकाल्ने ठाउँ जस्तो लाग्थ्यो कि। मेरो पहिला पहिलाको तपाईँले त्यो फिड हेर्नुभयो भने नि, कहिले मन्दिरको टेम्पल मन्दिरको पिक्चर छ, कहिले परेवाको पिक्चर छ, कहिले आफैले आर्ट गरेको, त्यो आफ्नो पर्सनल फिड हो क्या त्यो। अनि मलाई चाहिँ त्यसरी देखिरहेको। सो मलाई त्यो भेरिफिकेसन, मलाई त्यो खास नाना, मलाई खासै त्यस्तो ऊ चाहिँ छैन, म नभए पनि केही पनि छैन।
थोरै कान्सको पनि जोड्न चाहेँ मैले होइन, हजुरलाई त्यो धेरै ट्रोल्सहरू बनेको थियो, तर तपाईँले एकदम स्ट्रङ हुनुहुन्छ तपाईँ होइन, जे कुरा पनि राम्रोसँग रेस्पोन्स दिनुहुन्छ, पोजिटिभली लिनुहुन्छ होइन, थोरै त्यो सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यसको मैले इनफ बोलिसकेँ होइन। So I don't think there any verification is required any more. It was my journey and it was beautiful. जसले बुझ्नुहुन्छ बुझ्नुहुन्छ, जसले बुझ्नु हुँदैन it's their own choice, that's all.
त्यो पनि हामीसँग त फर्स्ट टाइम भइरहेछ हजुरको इन्टरभ्यू, थोरै सेयर गरिदिनु न,
होइन, मैले भनिसकेँ त, बुझाउनु पर्ने त्यस्तो लेखेर बुझाउनु पर्ने चिजै छैन क्या यो। This is just an experience.
experience कस्तो भयो त्यहाँको खुसी?
त्यही त मैले भने, it was a beautiful experience. Film festival हो, ग्लोबल फिल्म फेस्टिभल, जहाँ चाहिँ मैले apart from just watching the movies I got to meet so many people, so many experienced makers from all over the world. किनभने यो त एउटा सबैजना भेटिने, आइडियाज एक्सचेन्ज गर्ने ठाउँ हो नि त। So it was very fruitful, very like a wonderful experience. अहिलेसम्म मैले एज एन एक्टर अटेन्ड गरेको इभेन्ट्सहरूमा this is one of the best event that I was a part of and I can't wait to go back next year. त्यही हो।
हामीसँग गेम छ एउटा विस्पर च्यालेन्ज भन्ने होइन, हजुरलाई थाहा होला सायद, यो गेम सुन्नु भएको छ कि छैन विस्पर च्यालेन्ज भन्ने?
अलिक खेल्यो भने अब खेल्दै गएपछि थाहा पाउँछ होला, छैन होला मेबी, अर मेबी खेलिसकेँ, maybe I forgot, I don't know.
ओके, खेल्नु भएको छैन होइन? Okay, रमाइलो हुन्छ, म थोरै एक्सप्लेन गरिदिन्छु यो।
ल
रेडी।
आँखा हो कि गोलबेडा? आँखा हो कि गोलबेडा?
बिस्तारै भन न,
आँखा हो कि गोलबेडा?
आँखा हो कि गोलबेडा?
यसरी भन्यो भने त साफ आइहाल्छ नि।
एकछिन एकछिन है, ल
जी छन्टे मटिना, जी छन्टे मटिना,
बिस्तारै भन त।
जी छन्टे मटिना।
भयो, सक्यो। अब तिनवटा।
त्यो त नआउने ल्याङ्ग्वेज त बोल्न पाउँदैन नि, कसरी थाहा हुन्छ? I'm not Newar. I'm sorry, मेरो यो हेडफोनले थाहा हुँदैन मलाई। You cannot speak in Japanese, Chinese and stuff that I don't know. And I know उसले नेवारीमा बोलेको हो। See, I'm so good.
ल, यो क्यान्सल है त, एउटा भयो।
ल, Colorful, colorful, colorful.
Colorful?
Okay,
म वर्डै गरिदिन्छु क्या, सजिलो हुन्छ क्या।
हाँ, यो लामो भयो, मैले सुनेन।
यो होइन, यो होइन।
ए, ओके।
मेरो कान दुख्यो, मेरो कान दुख्यो,
एकछिन एकछिन, बिस्तारै, एकछिन बिस्तारै भन, एकछिन है, बिस्तारै भन है।
मेरो कान दुख्यो।
मेरो कान दुख्यो।
तिनवटा तिनवटा भयो नि त होइन?
दुईटा, अब अलिक गाह्रो दिनु हजुरले हार्नु होला फेरि।
किन हाँसेको?
मेरो नाम शङ्कर हो, शङ्कर। मेरो नाम शङ्कर हो, शङ्कर।
अलि बिस्तारै, तिमी धेरै फास्ट भनिरहेछ कि।
मेरो नाम शङ्कर हो, शङ्कर।
भयो, सक्यो है, सक्यो। 3 टाइम्स।
भयो।
Give up.
मेरो नाम एलेक्जेन्डर हो।
भयो, होइन, सक्यो। अर्को अब एउटा हार्नु भयो।
यो सक्यो। अब एउटा भयो, बोल्न पाउँदैन।
ल ल ल। आकाशमा काग छ र धरतीमा गड्यौला। आकाशमा काग छ र धरतीमा गड्यौला।
अलि बिस्तारै भन त।
आकाशमा काग छ र धरतीमा गड्यौला।
आकाशमा काग छ, धरतीमा गड्यौला हो।
मिल्यो, सक्यो।
के गीत हो कि यो? मैले नसुनेको गीत।
इरिटेट गर्नलाई त हो नि।
किन त्यस्तो के छ र त्यस्तो के?
खोइ, के गीत हो, के गीत हो?
राम्रो गीत छ तर। ओके, रेडी हो? रेडी? Okay, ready.
ल,
पाँचवटाको लागि
स्टार्ट गरौँ। मेरो त चार पाँचवटा कपाल फुलेछ।
बिस्तारै
मेरो त चार पाँचवटा कपाल फुलेछ।
बिस्तारै भन, मलाई चाहिँ बिस्तारै गरेर कराउने अनि कहाँ हुन्छ त्यसो?
मेरो त चार पाँचवटा कपाल फुलेछ।
सक्यो।
त्यो त्यही टास्क काखमा आउनुलाई।
दुईटा गयो।
मेरो त नाकमा फुली छ के भने त अन्त कहाँ मेरो त नेपाली ठुलो गरेर कहाँ पाउँछ त
भयो, सक्यो। चारवटा बाँकी छ अब।
कति सजिलोले भनेछु है मैले।
त्यस्तो?
सजिलो, चारवटा बाँकी अब।
त्यो जति ठुलो गरे नि सुन्दैन, यस्तो इरिटेटिङ म्युजिक छ नि कानमा। ल ल, अर्को गर्छु ल अब, सेकेन्ड वान होइन, यो होइन, अब सोध्न लाग।
अर्को सोध्छु ल,
ल,
अब सोध्न ल।
White is my favorite color.
White is my favorite color.
आजकल काठमाडौँमा गर्मी बढेछ।
आजकल काठमाडौँ गर्मी भएछ।
सुनिरहेको छ हो, सुनिरहेको छु जस्तो छ।
आजकल काठमाडौँमा गर्मी बढेछ।
आजकल
आजकल काठमाडौँमा गर्मी बढेछ।
काठमाडौँमा गर्मी बढेछ।
कतिवटा बाँकी छ अब?
अब तिनवटा
नो, तिनवटा भइसक्यो त।
होइन, दुईवटा भयो।
फर्स्टको मिस्टेक भएन, second white is my favorite color भएन, अनि थर्ड भएन त।
थर्ड फर्स्टको छोडिदिएको दादाले, तपाईँलाई पनि एउटा छोडिदिनु भयो नि त उहाँले, त्यो नेवारी बोल्ने खालको।
त्यो नेवारी र नेपालीमा त कहाँ छोड्न मिल्छ र?
तिमीहरू मात्र गर्ने हो, म जान्छु नि।
ए, ढुक्कै रहेछ।
ल ल ल ल, ओके ओके,
सो ढुक्कै, त्यो त भाषा नमिलेर पो छोडिदिएको हो त।
ल ल ल, दुईवटा कि तिनवटा?
अब दुईवटा बाँकी।
ओके,
अब दुईटा बाँकी।
गीतै सकिसक्यो रहेछ, त्यही भएर सुन्नुभयो हजुरले। Okay, start.
मलाई त एप्पलभन्दा एन्ड्रोइड मनपर्छ। मलाई त एप्पलभन्दा एन्ड्रोइड मनपर्छ। मलाई त एप्पलभन्दा एन्ड्रोइड मनपर्छ।
मलाई त एप्पल भन्दा एन्ड्रोइड मनपर्छ।
अब एउटा बाँकी होइन।
के गीत हो यो?
अब फ्राइडे प्रेम दिवस हेर्नुपर्छ है। अब फ्राइडे प्रेम दिवस हेर्नुपर्छ है। अब फ्राइडे प्रेम दिवस हेर्नुपर्छ है।
अब फ्राइडे प्रेम दिवस हेर्नुपर्छ है।
ल सिद्धियो।
के गीत हो यो? घिलाग्दो
एकदम इरिटेट वाला गीत हो, इरिटेट बनाउनलाई।
बजेको
कहिले नसुनेको गीत ड्र भयो।
कसले जित्यो मैले बिर्सेँ।
ड्र भयो।
ओके, 4-4 भयो। अब के गर्ने त, कसले कसलाई जिताउने?
हामी दुईजना जित्ने बराबर। प्रेम दिवसमा हप्ता हो नि त यो।
ओके ल, त्यसो भए ठिक छ, कसैलाई पनि प्र्याङ्कल गर्नु परेन होइन। ओके, सबैजनाले धेरै माया गरिरहनु भएको छ आयङ्कालाई होइन, आयङ्का जोडीलाई, र आयङ्का फाउन्डेसन पनि खोलिसक्नु भएको छ, एकदमै राम्रो काम गरिराख्नु भएको छ। फाउन्डेसनको के भइरहेछ अहिले?
फाउन्डेसनको काम पनि भइरहेछ। अब चाहिँ हामी बाहिरतिर प्रोग्रामहरू गर्ने प्रिपरेसन गरिरहेछौँ कि च्यारिटीको लागि, because हामीले जुन मेन्स्ट्रुअल हाइजिनसँग काम गरिरहेछौँ त्यसको लागि अलिक समथिङ बिग नै प्लान गरिरहेछौँ अहिले। सो त्यो प्लानिङ फेजमा छौँ अहिले हामी फाउन्डेसनबाट चाहिँ।
जस्तो गजबको टिभीबाट हामीले चाहिँ तपाईँहरूले बाइक चाहिँ रोडमा चलाउनु, I mean के मापासे गरेर चलाउनु हुँदैन भन्ने खालको भिडियोजहरू पनि धेरै इन्फर्मेसन दिनेवाला भिडियोजहरू आइरहेछ होइन। त्यो कन्सेप्ट चाहिँ कसरी निक्ल्यो भनौँ न, यस्तो पनि गर्न सकिन्छ, हामीले इन्फर्मेसन दिन सकिन्छ भनेर।
त्यही हो, मैले एउटा चिज चाहिँ बुझेको भने पावर अफ इन्फर्मेसन क्या एकजना, अनि त्यो इन्फर्मेसन चाहिँ मान्छेले सुन्न र अनि त्यसलाई आफूमा त्यसलाई के भन्ने अब युज गर्नको लागि, युजमा ल्याउनको लागि चाहिँ एउटा कसै मान्छे चिनिरहेको मान्छेले गर्यो भने झन् त्यो अलिकति प्रभाव पर्न आउँछ भनेर चाहिँ लाग्छ कि मलाई। अनि म आफ्नो त कुरा गर्न सक्दैन, प्रियङ्काको जुन फेस भ्याल्यु छ, जसरी उसले अहिले नेपालमा उसले आफ्नो नाम चिनाएको छ, त्यस्तो एउटा फिल्म गर्दाखेरि अब मैले पनि ट्राई गरिरहेको छु त्यो एउटा सर्टन स्टेट पुग्नको लागि। र अनि यस्तो सोसल पिएसएज, हाम्रो गभर्मेन्ट पिएसएहरू गर्दाखेरि चाहिँ मान्छेले हेर्नुहुन्छ, किनकि जसरी मुभीमा त्यतिको माया गर्नुहुन्छ, एउटा सर्टन राम्रो चिजको लागि गर्दाखेरि त त्यो एउटा चेन रियाक्सन हुन्छ नि त, एउटा राम्रो पछि अर्को राम्रो, अर्को राम्रो, अर्को राम्रो हुँदै त आउने हो नि। सो त्यही कारणले गर्दाखेरि चाहिँ यो आइडिया चाहिँ हामीले ऊ र म बसेर अनि हाम्रो सरोज ओली दाई पनि बस्नु भएको थियो, उहाँको धेरै हेल्पले गर्दाखेरि नै हामी यो गभर्मेन्ट पिएसएसहरू पनि गर्नुमा लाग्यौँ।
सो अब आयङ्का फाउन्डेसनको नेक्स्ट प्रोजेक्ट चाहिँ के छ, अब केमा चाहिँ के गर्ने भनेर के सोच्नु भएको छ?
त्यो त हाम्रो अहिले मेन्स्ट्रुअल हाइजिन सम्बन्धी नै प्रोजेक्टमा जुडिरहेछौँ हामी, तर त्यसको लागि चाहिँ अरू फर्दर ग्राउन्ड लेभल प्लानिङहरू भइरहेछ। अरू इभेन्ट्सहरू पहिला गरिरहेछौँ, for fund collection, charitable इभेन्ट्सहरूको लागि प्लानिङ भइरहेछ, तर बाहिर विदेशमा गर्ने। अनि त्यो सँगसँगै हामीले यो इन्फर्मेटिभ पिएसएजहरू, सर्ट फिल्मसहरू जुन गरिरहेछौँ त्यो त अहिलेसम्म पनि क्रम जारी नै छ। हिजो भर्खर पनि मैले अर्को नेपाल इलेक्ट्रिसिटी अथोरिटी, नेपाल विद्युत प्राधिकरणको चाहिँ जसरी हामीले घरहरू बनाउँदाखेरि माथि तारको वायर छ कि छैन, कतिको हेभी वायरिङ छ, हाई डेन्सिटी भोल्टेज छ कि छैन, त्योहरू कहिले पनि चेक गर्दैनौँ प्रायः जस्तो। त त्यसले कति डेन्जरस भइरहेको हुन्छ नि, पोलहरूमा आगो लाग्छ। सो त्यो सम्बन्धी अर्को एउटा सानो कमर्सियल बनाएको छौँ हामीले हिजो। सो यसरी सक्दो अब हामी एक्टर्स भएको कारणले सक्दो through the field of acting and movies पनि काम सक्रिय भइ नै रहेछ र सँगसँगै अब अरू फिल्डमा गएर प्रोजेक्ट वर्कहरूको पनि प्लानिङहरू भइरहेछ।
जस्तो सानो सानो थाहा भएको कुरा पनि मान्छेले इग्नोर गरेर हिँडिराख्नु भएको हुन्छ होइन, त्यस्तो मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
होइन, सबै लर्निङ प्रोसेस हो, कसले पनि I think जानी जानी गर्दैन। जस्तो I still remember हामीले नेपाल ग्यास कर्पोरेसनको जब त्यो फिल्म बनाउँदाखेरि कति धेरै चिजहरू मलाई पनि थाहा थिएन कि, जब कि म त सहरमै बसेको यहीँ हुर्केको हो, सो मलाई थाहा हुनुपर्ने हो नि ग्यासलाई किन घोप्टाउनु हुँदैन रहेछ, या त्यो यसो सुताएर साइकलमा ल्याउँछ त्यो ल्याउनु हुँदैन रहेछ, अनि ग्यासलाई हाम्रो चुलोकै साइडमा नराखेर तल किन राख्दो रहेछ, अब तल राख्नुपर्छ है भनेर थाहा चाहिँ भइरहेको, तर किन भनेर त कति ठाउँमा इभन मलाई थाहा थिएन भनेपछि कतिजनालाई थाहा थिएन होला। सो यसरी नै अवेरनेस भिडियो गर्दै जाँदाखेरि जब मान्छेले हेर्नुहुन्छ त्यसले पनि धेरै नलेज आउँछ र I think नलेजबाट नै you learn and every day is a learning process.
So हामी लास्ट लास्टमा छौँ होइन, मुभी पनि रिलिज हुन लागिसकेको छ, सबैजनाले यति धेरै माया गरिराख्नु भएको छ, गीत पनि एकदमै राम्रो भइरहेछ होइन, के भन्न चाहनुहुन्छ सबैजना फ्यान्सलाई, भ्युवर्सलाई?
सबैलाई के भन्न चाहन्छु भने एकदमै धेरै माया दिनुभएको छ हामीलाई दर्शकले। यत्रो जति पनि मैले काम गरेँ इन्डस्ट्रीमा, जहिले पनि एकदमै माया, एकदम पोजिटिभिटी र सपोर्ट गर्ने, माया गर्ने वेल विशर्स एकदम धेरै हुनुहुन्छ। सो प्रेम दिवस अर्को चलचित्र लिएर हामी आउँदैछौँ फ्राइडे र यो फिल्मको जति पनि सामग्रीहरू बाहिर आएको छन् तपाईँले देख्नु भएको छ। गीत आइसक्यो, दुई तिनवटा गीत आइसक्यो, ट्रेलर आइसक्यो, र अहिले पनि अब हामी थ्रु सोसियल मिडियाहरूबाट एकदम इन्टरेक्टिभ कन्टेस्टहरू गरिरहेछौँ, एकदमै पार्टिसिपेसन हाई भइरहेछ त्यसमा पनि। सो त्यसले गर्दाखेरि इङ्गेजमेन्ट हाई छ। सो फाइनली अब फ्राइडे चलचित्र जति हाम्रो हो त्यति नै यहाँहरूको पनि हुन्छ फ्राइडेबाट। सो यो फिल्मको कुनै पनि पक्ष यहाँहरूलाई मन परेको छ भने चाहिँ फ्राइडेबाट हलमा यो चलचित्र लाग्नेवाला छ। सो यहाँहरूको साथ र मायाको पक्कै पनि हामीलाई अपेक्षा छ, त्यही भन्न चाहन्छु।
त्यत्रो लामो त छैन, तर जहिले जस्तै धेरै धेरै धन्यवाद यतिको मायाको लागि। आशा राख्छु कि मैले पनि त्यो माया एक दिन फर्काउन सकौँ। यही अब फ्राइडे प्रेम दिवस मुभी आउँदैछ, हेरिदिनु होला, कस्तो लाग्यो भनेर भनिदिनु होला। र त्यही हो, thank you, thank you.
हाम्रो इन्टु नेपाल च्यानलबाट पनि प्रेम दिवस टिमलाई एकदम best wishes।
Thank you so much.
हस्।
Thank you.